नमस्कार दर्शकवृन्द, तपाईलाई थाहा भएकै कुरो हो, नमस्ते खरसाङको मुख्य उद्देश्य नै असल समाजको निर्माण गर्नु हो। आजका नानीहरू नै भोलिका समाजहरूका कर्णधारहरू हुन् र आजका नानीहरूमा भएको कला प्रतिभालाई उकास्नु नै हाम्रो धर्म अनि कर्तव्य हो। यसै उद्देश्यमा केन्द्रित रहेर नमस्ते खरसाङले सुरु गरिरहेछ थप एउटा नौलो कार्यक्रम बच्चा बारी। 14 वर्षसम्म उमेर भएका नानीहरूले यस कार्यक्रम अन्तर्गत आफ्ना प्रतिभा देखाउनेछन्। कार्यक्रममा आजको पहिलो अङ्क अन्तर्गत हामीसित छन् नया बिहानी क्लब लोवर सिरुबारी बस्तीका भाइ बहिनीहरू। यी नानीहरूको विशेषता के रहेको छ भने आफूहरूमै नया बिहानी क्लब गठन गरेर यी नानीहरूले सफलतापूर्वकका सञ्चालन गरिरहेका छन्। त आउनुहोस् दर्शकवृन्द एवं भाइ बहिनीहरू, उनीहरूमा भएको कला आस्वादन गरौँ। सुरुमा प्रस्तुत छ श्वेता छेत्रीद्वारा नृत्य।
कुटुमा कुटु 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 सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सुपारी दाना, सुपारी दाना, सुपारी दाना, सुपारी दाना। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, है झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ।
हुँ म बागैको सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली होइन कागैको। छिमेकी हुँ म बागैको सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली होइन कागैको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, आजै गरौँ रमाइलो भोलि त के होला, आजै गरौँ रमाइलो भोलि त के होला। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
तपाईहरूलाई अवश्य मन पर्यो होला। अब हामीसित हुनुहुन्छ निकिता थापा। उनले हामीलाई आफ्नो नाचद्वारा मनोरञ्जन दिनुहुनेछ।
टक्क टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ, सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। मैसित पिरिम परेर होला भेट गर्न आकी छेउ। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
मै मोरी राती दौडिँदै आएकी हजुरको सत्कारमा, मै मोरी लाटी दौडिँदै आएकी हजुरको सत्कारमा। आँखामा गाजल लाउनै भुलेछु, आँखामा गाजल लाउनै भुलेछु मैले त हतारमा। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
लतपतिएको ओठको लाली त्यही पनि सुहाको, हे लतपतिएको ओठको लाली त्यही पनि सुहाको। आजै हो मैले जीवनमा पहिले, आजै हो मैले रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
ओम छेत्रीले हामी समक्ष सायरी प्रस्तुत गर्नुहुँदैछ। आउनुहोस्, उहाँको सायरीमा केही क्षण रमाऊ।
नमस्कार, म ओम छेत्री तपाईहरूको समक्ष हिन्दी शायर प्रस्तुत गर्नेछु। पहिलो शायरको नाम निन्दा फाजुलिन हो। इधर उधर कई रास्ते हैं, चल सको तो चलो, बने बनाए हैं साँचे, तो ढल सको तो चलो। इधर कोई किसी को रास्ता नहीं देता, मुझे गिरा कर संभल सको तो चलो। हर एक सफर को है महफूज रास्ते की तलाश, हिफाजतों की रिवाज बदल सको तो चलो। कहीं नहीं कोई सूरज, धुआं धुआं है फिजा, खुद अपने आप से बाहर निकल सको तो चलो। अब अर्को प्रस्तुत गर्न लागिरहेछु म। कितने जिस्मों पे नहीं आज भी कपड़ा कोई, इस समस्या पे तो आयोग न बैठा कोई। बात कुर्सी की बहुत गरम चौराहों पर है, डूबते गांव की करता नहीं चर्चा कोई। चोर बनता नहीं बच्चा भला क्या बनता, जब खिलौना नहीं बाजार में सस्ता कोई। इस नए दौर के लोगों ने दिखाने के लिए दर्द पर डालो मुस्कान का पर्दा कोई। ये भटकी हुई मिलती है गरीबी अक्सर, जिस तरह भीड़ भरे शहर में अंधा कोई। जब तलक भूखा का उपचार न होगा गुलशन, पाठशाला में न पढ़ पाएगा बच्चा कोई।
Thank you. तपाईलाई सायरी पनि मन पर्यो होला। भाइ छोगेन तामाङले हामीलाई चित्र बनाएर देखाउनेछन्।
यसै क्रममा करिना ढकालको प्रस्तुतिमा एउटा नाच हेरौँ।
शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी, कोहीको मन बिझाउने काम गर्दिन जाने जाने। आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी, कोहीको मन बिझाउने काम गर्दिन जाने जाने। आउँदैन गर्नलाई जालझेल अनि छल, आउँदैन गर्नलाई जालझेल अनि छल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
स्वीकृति छेत्री यिनी गाउन भनेपछि हुरुक्कै हुन्छन्। उहाँको स्वरमा सुनौ एउटा गीत।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई
अब नेहा थापाद्वारा प्रस्तुत यो नेपाली नाच हेरौँ।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् श्रेया सोताङको नयाँ एल्बमबाट यो मिठो गीत।
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ।
यो लौ न। This one is nice.
माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् मैले लाएको चुरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। भित्री रूप हुनुपर्छ राम्री हुनलाई, यो छोरीको मनै राम्रो, यो छोरीको मनै राम्रो, हो यो छोरीको मनै राम्रो, हे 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 यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। करण ढकालले हामीलाई अब कविता सुनाउनेछन्।
नमस्ते, म करण ढकाल र हजुर समक्ष म भानुभक्त आचार्यद्वारा लिखित प्रश्नोत्तर कविता प्रस्तुत गर्न गइरहेछु। कसलाई हो शत्रु भनेर जान्नु, आफ्नो दसौँ इन्द्रिय शत्रु मान्नु। कसलाई हो खुबै मित्र भनेर जान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहेको, सन्तोषले जो छ खुसी रहेको। जिउँदो मायाको भनी नाउँ कसको, उद्देश्य बिना बित्छ काल जसको। कुन हो धनी सब नरले कहेको, सन्तोषले जो छ खुसी रहेको। कुन धन्य हो जो छ परोपकारी, कुन पूज्य हो तत्व लिने विचारी। कुनै बखतमा पनि के नगर्नु, पापको अगाडि कहिल्यै नसर्नु। कुन चिज छ सबैको गहना बनेको, विद्यै छ सबको गहना बनेको। कुन धन्य हो जो छ परोपकारी। धन्यवाद।
बच्चाबारे कार्यक्रमको पहिलो अङ्क आज यतिसम्मै। तपाईलाई कार्यक्रम हेरेर कस्तो लाग्यो प्रतिक्रिया गर्नु नभुल्नुहोला। र भाइ बहिनीहरू, तपाई पनि आफ्ना साथीहरूसित मिलेर यस च्यानल मार्फत आफ्नो कला देखाउन चाहनुहुन्छ भने हामीसित टिभी स्क्रिनमा आइरहेको नम्बरमा सम्पर्क गर्नुहोला। पढाइमा पनि ध्यान दिँदै आफ्नो कलामा पनि अघि बढ्नुहोला। नमस्ते।
नमस्ते खरसाङ।